अन्तत बाहिरियो कमला आचार्यको मृत्यु प्रकरणबारे यति ठुलो वास्तविकता, जुन वास्तविकता सुनेर तपाई हाम्रो मुटुमा काँडा उठ्नेछ। दर्शकबिन, अन्तत बाहिरियो कमला आचार्यको मृत्यु प्रकरणबारे यति ठुलो वास्तविकता। दर्शकबिन, तपाई के भन्न चाहनुहुन्छ? यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। यस्तो जघन्य अपराध घटाउनेहरूको लागि नेपाल सरकारले कस्तो खालको सजाय बनाओस् भन्ने तपाईहरूको माग छ, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरूमाझ कमला आचार्यको मृत्यु प्रकरणबारे निकै ठुलो वास्तविकता साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला ताकि कमला आचार्यले पक्कै पनि न्याय पाउनेछन्। सम्पूर्ण नेपालीहरूको हात हातमा यो भिडियो पुर्याउनुहोला। अन्तत बाहिरियो कमला आचार्यको मृत्यु प्रकरणबारे निकै ठुलो नसोचेको वास्तविकता। दर्शकबिन, पछिल्लो समयमा कमला आचार्यको न्यायको लागि सामाजिक सञ्जाल र सदनदेखि सडकबाट समेत आवाज उठ्न थालेको छ। उनको मृत्यु भएको करिब 10 दिन बितिसक्न थाल्यो, तर अहिलेसम्म उनले किन न्याय नपाएको भन्दै स्थानीय सरकारको ढोका खटखटाइरहेका छन्। 10 दिन पहिले मात्रै उनी जङ्गलमा रन्थनिएको अवस्थामा विष सेवन गरेको अवस्थामा जुन अवस्था फेला परेको थियो, त्यो अवस्थाले उनको घटना निकै गहिरो भन्ने कुरा अनुमान गरेको थियो। यसै अनुरूप घटनाले दर्शकबिन करिब 10 दिनपछि नयाँ मोड लिएको छ। त्यो नयाँ मोड हो तपाई हामीले सुन्न पनि नसक्ने। आखिर के कारण थियो ती कमलालाई त्यस्तो गराउनुको कारण? सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत हामी तपाईहरूमा जानकारी गराउँदैछौँ। हुन त कमला आचार्यको बारेमा नबुझिकन विभिन्न सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणीहरू समेत गरियो। कमला आचार्यको पेटमा बच्चा रहेको हुँदा उसले आत्महत्या गर्न खोजेको भन्ने कुरा पनि आरोप लगाइयो। कमला आचार्यको बारेमा यस्तो समेत आरोप लगाइयो कि उनले बच्चा फाल्नको लागि विष सेवन गरेको भन्ने कुरा पनि आरोप लगाइयो। नबुझिकन कसैको जीवनमा त्यस्तो आरोप लगाउनु कदापि गलत हुनेछ। जङ्गलमा घाँस दौरा गर्ने मानिसहरूले देखेपछि कमलाको उद्धार गरेका थिए। उद्धार गर्दा पनि उनी भने यो संसारमा रहन सकेनन्। उनको अन्तिम समयमा छटपटिएको अवस्थामा घाँस दाउरा गर्न गएका ती जङ्गलमा गएका त्यहाँका स्थानीय वासीहरूले कमलालाई फेला पारेका थिए। उनलाई जीवितै फेला पारे तापनि उनको हस्पिटलमा मृत्यु भएको थियो। यो घटनाले सम्पूर्ण नेपालीहरूको मन चिरिएको छ।
यसैबीचमा अहिले शिक्षक जसले कमलालाई बेला बेला घर छाड्ने र ल्याउने गरेको र कमलाको अन्तिम घडीमा पनि कमलालाई बस पार्कसम्म लगेर छोडेको कुरा सार्वजनिक भइसकेपछि वास्तविक के हो र आखिर भएको के हो त्यो सबै जान्न भन्दै मिडियामा तिनी शिक्षक पुगेका थिए। रबिन सुवेदी कमलाका शिक्षक हुन्। कमला बाली विज्ञान अन्तर्गत कृषि क्षेत्रमा अध्ययन गर्दै थिइन्। 11 र 12 मा सकिए पश्चात 6 महिने ओजेटी तालिम अन्तर्गत सुन्दर हरिचा नगरपालिकामा आफूहरूले कमलालाई पठाएको उनले बताएका थिए। त्यही तालिमको अन्तिम समयमा शुक्रबार, शनिबार र आइतबार सुन्दर हरिचा भन्दा अलिक भित्र गाउँमा सिंचाई तालिममा शुक्रबार र शनिबार उपस्थित भएको र शनिबार बेलुका कृषि शाखाकै सर फडिन्द्रले विराट चोकको पश्चिम बस स्टेसनमा आफूले कमलालाई छोडिदिएको उनले बताएका थिए। त्यस पश्चात आइतबार कमला तालिममा नआएपछि उनको खोजी गर्दै उनलाई सम्पर्क गर्न खोज्दा नभएपछि सोमबार भने कमला जंगलको बीचमा कठोर अवस्थामा आफूले पनि सामाजिक सञ्जाल अन्तर्गत नै थाहा पाएको उनी बताउँछन् र आफूसँग पनि त्यति मात्रै प्रमाण भएको उनले बताएका छन्। मोरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग रुखको फेदमा छटपटाइरहेकी थिइन्। बहिनी त्यसरी बेहोस नभई बेसहारा र होस गुमाइरहँदा सास प्रश्वासमा पनि निकै अप्ठ्यारो महसुस गरिरहेकी कमलाको भिडियो टिकटकमा बन्यो एकाएक भाइरल। उनको भिडियो सामाजिक सञ्जाल टिकटकमा भाइरल भइसकेपछि उनको विषयमा जान्न चाहने धेरै दर्शकहरूको एउटा कौतूहलता थियो।
उक्त भिडियो जसले बनायो सामाजिक सञ्जालमा हालेकी थिइन्। त्यस भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोज नपुगेको भन्दै मृत्युसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन्झन रहस्यमय भएको परिवारहरूले बताउँदै आएको छ। परिवार भन्छ आफूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभएको र सम्बन्धित निकायबाट तुरन्तै छानबिन गरी दोषी उप कारवाही र पीडित परिवारमाथि न्याय दिनुपर्ने माग गरेको छ। कमलाको साथबाट झोला, मोबाइल र डायरी बरामद भएको थियो। उक्त बरामद मोबाइलमा कतारबाट फोन आएको प्रत्यक्षदर्शी बताउँछन्। प्रत्यक्षदर्शी बताउँछन् कि उनीले आफूलाई के भएको नभएको नपताएको र निको भएपछि मात्रै बताउने भनेपछि आफूहरूले पनि मद्दत गर्न नसकेको तर पानी फ्रुटीहरू भने खुवाइरहेको बताएका थिए। अहिले भने कमलाको बुवा आमा मिडियामा आएका छन् र घटना एकदमै रहस्यमय भएको र कसैको हात भएको उक्त परिवारले बताउँछ। कमला मावला जान्छु भन्दै हिँडेकी थिइन् तर मावला गइनन् र 2 दिन बेपत्ता भइन्। कहाँ गइन् कसैलाई पनि खबर भएन र तेस्रो दिन मात्रै यसरी भेटिएको बुवाले बताउँछन्। आफ्नो छोरीले भिडियो खिच्नेले भने अनुसार कुनै पनि खालको नशा प्रयोग गर्दा नगरेको र उनी अध्ययन मात्रै गरिरहने र त्यस्तो नचाहिने केही पनि र कहिले पनि छोरीले नगरेको भन्दै प्रस्ट्याउँछन्। घटना उप निष्पक्ष छानबिन गरी दोषी उप कारवाही हुनुपर्ने परिवारको माग रहेको छ। अहिले दुर्गा रिजाल नाम गरेकी आफ्ना केही प्रमाणसहित मिडियामा आएकी थिइन्। दुर्गा जो कमलासँगै सिंचाई तालिममा गएकी थिइन् र नाताले दिदी पसिन तालिममा गएकी कमलालाई अन्तिम पटक दिदी दुर्गाले त्यहीको सरसँग छोडेकी थिइन्। सरले कमललाई अर्थात् कमलालाई कहिलेकाहीँ घरमा छोडिदिने पुर्याउने गर्थे। त्यो छुटिने दिन पनि सरसँगै कमलाले दुर्गाले छोडेकी थिइन्। आफूलाई मिन्स भएको र आफ्नो पेट अत्याधिक दुख्ने कमलाले बताएपछि घरै जान्छु सरसँग भन्नेसँगै दुर्गाले कमलालाई विदाई गरेकी थिइन्। घटना अझै यसरी पनि झन्झन रहस्यमय बन्दै गएको छ कि कमलाको मृत्युपछि पनि उनको फेसबुक एकाउन्ट खुलेको थियो र अनलाइन देखिएको थियो र उनको म्यासेज र पोस्ट पनि डिलिट गरिदिएको दिदीले बताए। आखिर के हो त कमला मृत्यु प्रकरणको वास्तविक हत्या अर्थात् आत्महत्या? कमलाकी आमाका अनुसार कमलाले आफैले विष नपिएको र विष पिउन अर्कैले बाध्य बनाएको अर्थात् जबरजस्ती पिलाएको हुन सक्ने उनको आरोप रहेको छ। कमलालाई पढाउने शिक्षकका अनुसार कमलालाई त्यो दिन मोटरसाइकलमा बस पार्कसम्म लगेर छोडेको कुरा सार्वजनिक गरेका छन्। आखिर के हो त वास्तविकता? दर्शकवृन्द, यसै विषयमा रहेर तपाईहरुमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली माझ पुग्नेछ। कमला मृत्यु प्रकरणमा उनकै शिक्षकले उनलाई छोड्ने गरेका थिए तर उनीमाथि नै यति बेला शंका गरिएको थियो। यही शंका गरी।